आधार बन्यो र आयोजकलाई र यो समग्र यहाँ उपस्थित सबैमा धन्यवाद टक्र्याउन चाहन्छु। भुटान अब यहाँ अलिकति विरोधाभास पनि छ। पहिला भुटान दीर्घ लेखिन्थ्यो र अहिले ह्रस्व लेखिन्छ। यसको महत्त्व हामीले किन लिन्छौँ भनेदेखि भुटान भूमिसँग सम्बन्धित हो। भुटान अहिलेको भुटान थिएन। 1616मा नवाङ नामगेल भन्ने एकजना लामा तिब्बतबाट आए। ती आएर 23 वर्षको उमेरमा आएर उनले आफ्नो धार्मिक प्रभुत्वबाट यसलाई एकीकरण गर्ने प्रयास गरे। त्यति बेलासम्म भुटानको संरचना कस्तो रहेछ भनेदेखि साना साना रजौटाहरूले राज गरेको, ड्रुक्युल एकपट्टि भन्ने, अर्को लोमुन भन्ने, लोयुल भन्ने। त्यो लोयुल लोमुन भन्ने कुरो चाहिँ दक्षिणसँग सम्बन्धित छ र भोटको अन्त भन्ने खालको नेपालीमा अर्थ लागेको छ। र तल्लोपट्टिबाट चाहिँ कुचबिहार आसामका रजौटाहरू साना साना समूहमा भुटानमा खेती गर्दै, बसाइ सर्दै अनि त्यहाँ गएर राजकाज गर्दै भू उत्थान, भूतस्थान, भूतिस्थान इत्यादि नामले उनीहरूले राज गर्दै गरेको। र अर्को प्रसङ्ग के पनि आउँछ भने कश्यप ऋषिकी पत्नी भूतिका सन्तानले राज गरेको हुनाले भूतिस्थान भनिएको भन्ने पनि पाइन्छ किताबहरूमा। र जब ती नवाङ नामगेल भुटान, अहिलेको भुटान भूमिमा प्रवेश गरेपछि उनले एकीकृत गर्दै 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 टिस्टासम्म आइपुगे र डुवर्स भूमि अहिले यो जलपाइगुडी इत्यादिहरू गढी नाम छ, सिलगढी, मैनागुडी, धुपगढी इत्यादिहरू त्यो भुटानले बनाएको गढी त्यहाँसम्म राज उहाँले एकीकृत गरेर अनि बाहुल्यताको आधारमा संस्कृत त्यति बेला पनि चल्दो रहेछ र उहाँले त्यो ड्रुक्युल लोमुनलाई त्यागेर भुटान नामाकरण गर्नुभयो। र यो संस्कृतसँग सम्बन्ध भएकोले गर्दा, भूमिसँग सम्बन्धित भएकोले गर्दा पत्रकार मित्रहरूलाई दीर्घ लेखिदिन म अनुरोध गर्दछु। किनभनेदेखि जब प्रजातन्त्र आयो त्यस पछाडि ह्रस्व भयो भुटान। त्यहाँभन्दा अगाडिको दस्तावेजमा यहाँहरूले हेर्नुभयो भने दीर्घ छ र अबदेखि भोलिदेखि यहाँहरूले दीर्घ लेखिदिन म अनुरोध गर्दछु। र ती नवाङ नामगेलले सुनेको थियो होला सायद नेपालीहरू बहादुर हुन्छन्। हुन त त्यति बेला नेपाल पनि एकीकरण भएको थिएन होला, त्यो नेपालको इतिहास म जान्दिनँ, किनभने गोर्खाका राजा रामसँग सम्बन्ध गाँसेर 60 घर नेपालीहरू कामी, दाई, दमाई, राई, लिम्बू, बाहुन, छेत्री लगियो भनेको इतिहास पढ्न पाइन्छ। र त्यसरी लगिएका मानिसहरू सुरुमा लगेकाहरू तल डुवर्स बेल्टमा जस्तो सिलगढी, जलपाइगुडी इत्यादिहरूमा राखिएको इतिहास पाइन्छ। कोचबिहारको राजाको दरबार बनाउने पनि नेपाली काली, यता गोर्खाली कालीगढ हुन् भन्ने खालको त्यो उक्तिहरू पाइन्छ। र त्यस पछाडि त्यो लामाको निधनपछि 1651मा उनको निधन भएपछि, निधन हुनुभन्दा अगाडि उहाँले एउटा परिषद बनाउनु भएको रहेछ र त्यो परिषदले चाहिँ फेरि नेतृत्व चुन्ने, लामाबाटै चुन्ने र अनि देश हाँक्ने व्यवस्था गरेको हुँदाखेरि सन्तान देशित भन्ने चलन राखेको थियो त्यति बेला धर्मराजा। र धर्मराजा र देवराजाको व्यवस्था पनि पाइन्छ भनेपछि डुवेल व्यवस्था पनि त्यति बेलादेखि स्थापना भएको पाइन्छ, जबकि यो क्षेत्रमा त्यो व्यवस्था भएको थियो जस्तो मलाई लाग्दैन। त्यसो हुँदाखेरि उहाँ त्यो नवाङको निधनपछि भएका ती देवराजाहरूले पनि नेपाली समुदायलाई त्यहाँ लगेर राखिएको, मण्डल नियुक्त गरेर राखिएको, मण्डलदेखि अलि माथि चाहिँ मुक्तियार भनेर नियुक्त गरिएको, मुक्तियार चाहिँ जसले बस्ती बसाउन बढी सक्छ उसलाई प्रमोसन गरेर मुक्तियार बनाइएको इत्यादि इत्यादि इतिहासहरू छन्।
त्यसरी नेपालीहरू त्यहाँ गएर बसोबास गरेको इतिहास हामी पाउँछौँ। र जब ब्रिटिसहरू भारतमा आयो, ब्रिटिसले के थाहा पायो भने त्यहाँ त नेपालका नेपालीहरूसँग पनि लड्न सकेन र भुटानमा भएका नेपालीहरूसँगलाई जित्न नसकेपछि अब यो देशसँग बरु राजतन्त्र स्थापना गरिदिएर अनि म व्यापार गर्छु भन्ने खालको उद्देश्य लिएर ब्रिटिसहरूले राजतन्त्र स्थापना गर्न प्रोत्साहन दिएर उग्येन वाङचुक भन्ने एउटा शक्तिशाली त्यहाँको शासकलाई चाहिँ राजा बनाउने निर्णय गरेर केही नेपाली समुदायका मानिसहरूलाई नेपालका राजा चन्द्रशेखर, त्यति बेलाका प्रधानमन्त्री चन्द्रशेखर शमशेर हुनुहुन्थ्यो रहेछ, उहाँसँग सम्झौता गरेर उहाँबाट भुटानमा राजतन्त्र स्थापना गर्न एउटा के भयो अनुमति पत्र अथवा सहमति पत्रमा हस्ताक्षर गराएर लिएर गएर फेरि ब्रिटिसहरूकै एकजना अधिकृतलाई कलकत्तामा गएर भेटेर उहाँको हस्ताक्षर लिएर आएर अनि भुटानमा राजतन्त्र स्थापना गरेको इतिहास छ, पाउँछौँ हामीले। र त्यसो हुँदाखेरि भुटानमा नेपाली समुदाय, हामी नेपाली समुदाय भन्छौँ, भाषी भन्दा पनि नेपाली समुदायको बाहुल्यता सुरुदेखि थियो र अहिले पनि थियो। तर पछि गएर के भयो भने राजतन्त्रहरूमा पहिलो राजाले राजतन्त्र स्थापना सहयोग गरेको नेपाली समुदायलाई केही पनि गरेको इतिहास पाइन्न। दोस्रो राजाको पालामा गर्जमान गुरुङ र गुलिङ गजमेर भन्नेलाई अधिकृत नै थिए, एउटा प्रान्तको अधिकारी बनाएर राखेको मान्छेलाई दरबारमा बोलाएर बसेको ठाउँमा भाला बिछ्याएर राखिएको कहानी पनि छ। कसैले तेलमा डुबाएर मारियो भन्ने पनि छ, कसैले उहाँ दोमा भनिन्छ सुपारी, के भन्छ माटोमा गाडेको सुपारी जस्तो आसाममा खाइन्छ तामुल, एकपट्टि विष लगाएर चट्ट अनि सुपारी फोरेर विष लागेपट्टि उसलाई दिएर अनि रहेको आफू खाएको एउटा किंवदन्ती कुराहरू अनुमानको भरमा पनि त्यो आएको छ। र आधिकारिक रूपमा चाहिँ के छ भनेदेखि जस्तो यसरी आसनमा बसाइयो, बस्न आदेश दियो, तर मुनि भाला थियो, भाला बिछ्याएको थियो अनि बस्दाखेरि उठ्न सकेनन् भन्ने गर्जमान गुरुङलाई त्यसरी मारेको इतिहास पनि छ। र तेस्रो राजाको पालोमा आइसकेपछि चाहिँ नेसनल एसेम्ब्ली स्थापना भएको कथाहरू त्यहाँ हामी पाउँछौँ। र त्यो नेसनल एसेम्ब्लीले चाहिँ दक्षिण भुटानमा पनि बौद्ध धर्मको प्रचार गर्नुपर्छ भनेर त्यो पारित गरेर लामा समुदाय त्यहाँ राख्ने भनेर हिन्दू संस्कृति वैदिक सनातनलाई मास्ने प्रयास गरेको तेस्रो राजाको पालोदेखि पाइन्छ। र चौथो राजाको पालोमा आइपुग्दा केही विकास भएको पनि हामी पाउँछौँ। र चौथो राजा जिग्मे सिङ्गे वाङचुक त मभन्दा पनि कान्छो उमेरको हो। र तेस्रो राजाको जब निधन भयो, अघि महेशजीले पनि भन्नुभयो, तेस्रो राजाको पत्नी चाहिँ कालिम्पोङमा हुर्किएकी, नेपाली समाजमा बसेकी हुँदाखेरि दोर्जी परिवार र के अरे यो वाङचुक परिवार भन्ने भुटानमा त्यो शासकहरूको जमघट थियो, पहिला बाहुल्यता थियो। र दोर्जी परिवारकी छोरी गेचाङ वाङमो जो राजाले बिहे गरेकी रानी थिइन्। राजाको निधनपछि चाहिँ दक्षिण भुटानीहरूको पनि प्रार्थना गर्ने अवस्था हामीले सिर्जना गर्नुपर्छ भनेर नयाँ राजा जिग्मे सिङ्गे जो भर्खरै राजा भएका थिए उनलाई आदेश दिएर दक्षिण भुटानबाट 17जना ब्राह्मणहरूलाई बोलाएर वैदिक विधि अनुसार चाहिँ मन्त्रोच्चारण गर्न भनेर 29औँ दिनदेखि चाहिँ पठन पाठन गर्न बोलाइएको थियो। त्यो टिममा सानै भए पनि म त्यहाँ पुगेको थिएँ, सौभाग्य मैले पाएको थिएँ। त त्यति बेला हामीलाई के हराइएको थियो भने रोयल कुटीर रोयल कटेजको मुनिपट्टि टेन्ट लगाइएको थियो। हामीले फुस्रो रङको कमिज, सुरुवाल र ढाका टोपी लगाएर त्यो दरबारमा गएर हामीले पाठ गरेका थियौँ। र बेलुकी बखत जब साँझ पर्थ्यो, लामाहरूले पनि परिक्रमा गर्दो रहेछन् लास राखेको ठाउँमा, हामीलाई पनि परिक्रमा गरेर वैदिक मन्त्र उच्चारण गर्न लगाइन्थ्यो। र बौद्धिस्टहरू परम्परा अनुसार भुटानमा 39औँ दिनमा मात्रै शव दहन गर्ने, जलाउने परम्परा छ र त्यही आधारमा राजाको पनि त्यो विधि अपनाइयो। र हामीले 7 दिन त्यहाँ पाठ गऱ्यौँ र लाग्थ्यो नयाँ राजा जिग्मे सिङ्गे बनेपछि साँच्चै हाम्रो अस्तित्व अब यहाँ संरक्षण छ, हिन्दू धर्मले स्थान पाउँछ भन्ने खालको एउटा गौरव पनि थियो। र राजाले साथसाथै त्यही बेला दक्षिण भुटानको भ्रमण गरेर तपाईँहरू जसले यहाँ बसिरहनु भएको छ असली नागरिक ठान्नु हुँदैन रहेछ, यहाँ किताबमा पनि छ, तपाईँहरू त दार्जिलिङ कालिम्पोङ जस्तो नेपाली होइन, गोर्खाली होइन, तपाईँहरू त यहीँ जन्मिएको मान्छे, तपाईँहरूको पुर्खा यहीँ जन्मिएको, तपाईँ सच्चा भुटानी हो भनेर त्यो घोषणा पनि गरेको विवरण पनि मैले यहाँ राखेको छु राजाको वचन। तर पछि गएर दुर्भाग्य तिनै राजाले जब विवाह गरे भन्ने हल्ला सुनियो, गन्धर्व विवाहको कुरा आयो त्यति बेला, र चारवटा रानी छन् भन्ने हल्ला पनि आयो। र अर्कोपट्टि हल्ला के भयो भने राजतन्त्र समाप्त हुँदैछ भन्ने पनि आयो। र पछि गएर राजीव गान्धी मृतकको विषयमा अलिकति लान्छना लाउनु त हुँदैन, तर भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धी र भुटानका तत्कालीन राजा जिग्मे सिङ्गे वाङचुकको एउटा मन्दिर गुम्बामा 5 दिन बसेर बनाएको योजना पछाडि चाहिँ भुटान परिवर्तन भयो। र त्यहाँ के देखियो भनेदेखि सानो भुटानभित्र विशाल भारत छ भन्ने एक्जाम्पल त्यहाँबाट स्थापित भयो। र त्यो बैठकपछि आधिकारिकता त यसको प्रमाण पाइँदैन, तर त्यहाँका भोलिका गतिविधिले त्यो प्रमाणित गर्यो कि त्यो बैठकमा राजाको विवाह सम्बन्धी पनि निर्णय भएछ। अनि दक्षिण भुटानको धर्म समाप्त गर्ने योजना पनि बनेछ। त्यस पछाडि लगत्तै के भयो भने बक्खु लगाउनुपर्छ भन्ने आदेश जारी भयो। त्यो बक्खु लगाउनुपर्छ, राष्ट्रिय भाषा लाउनुपर्छ भन्ने आदेश चाहिँ कसरी आयो भनेदेखि त्यो बेला दार्जिलिङ र आसाममा आन्दोलन चलिरहेको थियो। अब भुटानमा एउटा जिल्लाबाट अर्को जिल्ला जान आफ्नो बाटो छैन, भाया इन्डिया भएर जानुपर्छ। र त्यति बेला राजीव गान्धीले चाहिँ राजालाई के भनेछन् भने बाटो हिँड्दा तिम्रा मान्छे मिच्चिने भए भारतको आन्दोलनमा, र केही व्यवस्था गर भनेपछि बक्खु लगाउने व्यवस्था भयो भारतको आदेशमा र बक्खु लगाइयो। तर बक्खु पनि हामीलाई खुसी लाग्थ्यो। म एउटा ब्लकको जिम्मेवारी थिएँ, मण्डल थिएँ, ब्लक मण्डल, अब त्यहाँदेखि माथि डुम्पा भनिन्छ सब डिभिजन अफिसर, त्यहाँदेखि जोङ्दा भनेको चाहिँ के भन्छ जिल्ला, त्यहाँदेखि पछाडि मिनिस्टर ल्याम्पो इत्यादि भनिन्छ भुटानको त परम्परा। त्यो पदीय दायित्व अनुसार त्यो कामले पनि ओढ्नु पर्ने हुन्छ अहिले पनि भुटानमा। र त्यो आदेश भएपछि बक्खु लगाउने परम्परा भइसक्यो र उतापट्टि जनगणनाको प्रपञ्च मचियो। जनगणना चाहिँ के भयो भनेदेखि 1949, 48, 58मा भुटानमा नागरिकता अधिनियम बनेको रहेछ सुरुमा। त्यो चाहिँ विदेशीहरूलाई रोक्न त्यहाँ त्यो दिनदेखि चाहिँ 1958को डिसेम्बर 31देखि चाहिँ भुटान प्रवेश गर्न नपाइने कानुन बनाएको रहेछ। त्यो आधारमा मानिसहरू प्रवेश गर्न रोकिए, तर वैवाहिक सम्बन्ध रोकिएन, विवाह गरेर ल्याउनु त रोकिएन। पछि गएर 70को दशकमा विवाह अधिनियम पनि बन्यो, तर पनि रोकिएन। गाउँमा बस्ने मानिसले त गाउँमै विवाह गर्यो, तर बाहिर पढ्न जानेले त उसलाई मन परेको दुलही लिएर आयो अथवा ज्वाइँ लिएर आयो, त्यसले पनि सरकारले अझै प्रतिबन्ध लाउने विचार गरेपछि 1985मा नागरिकता अधिनियम संशोधन गरेपछि जनगणना यस्तो खालको भयो कि 58 भन्दा अगाडिको प्रमाणपत्र देखाउन नसक्ने अवैध बसोबासोको व्यवस्था भएको भन्ने र विभिन्न चरण 7 वर्गका नागरिकहरूको छुट्याइयो त्यो जनगणना। समय कम्ती छ, त्यसो म छोटकरीमा भने माफ गर्नुहोला, विवरण किताबमा छ। र त्यस विषयपछि अब दक्षिण भुटानका नेपाली समुदायलाई त समस्या पर्यो। बाबुको नाममा जमिन छ, बाबुको देहान्त भयो, छोरा 5 भाइ छन्, नामसारी भएको छैन, तर प्रमाणले चाहिँ के भन्यो भने अवैध बसोबास भयो ती छोराहरूको, बाबुले नाम जमिन सार दिएको थिएन इत्यादि कारणले पीडित हुँदै गएपछि अब हामीले सशक्त रूपमा आवाज उठाउनुपर्छ भनेर 1990 जुन 2 तारिक हामीले भुटान पिपल्स पार्टी गठन गऱ्यौँ र मभन्दा अगाडि संस्थापक अध्यक्ष आरके बुढाथोकी हुनुहुन्थ्यो र हामीले देशव्यापी आन्दोलन गऱ्यौँ। देशव्यापी भन्नाले दक्षिणी क्षेत्रका 6वटा जिल्लामा हामीले शान्तिपूर्ण आन्दोलन गऱ्यौँ। तर सरकारले त्यो शान्तिपूर्ण आन्दोलनले देशद्रोहको आरोप लगायो र आर्मी लगाएर अनि त्यहाँदेखि चाहिँ धरपकड सुरु भयो र खेदाउन सुरु भयो। अनि हामी नेपालमा शरणार्थी भएर आइपुग्यौँ। तर नेपालमा आउनुभन्दा अगाडि भारतीय बोर्डरमा 36वटा क्याम्प लगाएर हामी 6 महिनासम्म बस्यौँ। त्यहाँका लोकल पिपलहरूले हामीलाई सहयोग गरे, चिया पत्ती टिप्नेहरूले माना मुठी उठाएर हामीलाई पाले त्यहाँ। तर पछि के भयो भने फेरि 1949को सन्धिको आधारमा नेपाल भुटान भारत भुटानको मैत्री सन्धिको आधारमा हामीले त्यहाँ बस्न पाउनु पर्थ्यो। तर भुटानले के नीति अपनायो भनेदेखि यी मानिसहरू यहाँ बसिरह्यो भने भोलि फेरि हामीलाई आक्रमण हुन्छ भनेर जसले हामीलाई सुरक्षा दिएको थियो त्यो मानिसहरूको घर घरमा त्यति बेला भर्खर यो कलर टिभी आएको थियो, कलर टिभी बोकेर लिएर गएर पैसा लिएर गएर अनि ती व्यक्तिलाई राजालाई पठाएको, यहाँले हाम्रो मान्छेलाई एकदमै हेरिदिनु भएको रहेछ, राम्रो भयो भने पहिला। पछिल्लोपट्टि आएर अलिकति पैसा दिएर तपाईँहरूलाई अलिकति राजाको के अरे आग्रह छ, यी मान्छेहरू यहाँ नराखिदिनु, यिनीहरूले गर्दा हामीलाई अप्ठ्यारो पर्छ कि भन्ने लाग्यो, तपाईँ र हाम्रो दोस्ती एकदम मेटिन्छ जस्तो लाग्यो। त्यसरी फकाई फुस्ल्याई अनि सरकारसँग पनि आग्रह गरेर रातारात गाडीमा चढाएर हामीले नेपालमा ल्याएर फर्क्यौँ। यतापट्टि नेपालमा आउनलाई फेरि त्यति बेला भिसा लाग्थ्यो हामीलाई। त्यो भिसाले गर्दा काँकरभिट्टामा हाम्रा परिवारहरू त्यहाँ रोकिए। त भाग्यवश दुई चारजना हामी भित्र छिर्न सक्थ्यौँ अर्कै बाटोबाट आएर। अनि तत्कालीन कृष्णप्रसाद भट्टराई जे प्रधानमन्त्री हुनुभएको थियो, भर्खर यहाँ प्रजातन्त्र आएको थियो र भट्टराईजीलाई गएर हामीले सबै बेली विस्तार गरेपछि उहाँको मौखिक आदेशमा शरणार्थी भुटानीहरूलाई चाहिँ भिसाको व्यवस्था हटाइदिनु भनेपछि हामी आएर शरणार्थी भएर यहाँ बस्न पायौँ र उहाँकै आग्रहमा युएनएचसिआर आएर हाम्रो राहत व्यवस्था गर्यो र शरणार्थी नेपालमा शरणार्थीको दर्जा लिएर हामी बस्न पायौँ र एउटा सानो परिचय दिएर नेपाल अधिराज्यभरि घुम्ने अवस्था हामीले प्राप्त गऱ्यौँ। अब सधैँ शरणार्थी भएर बस्नु हामीले त चाहेको पनि छैन, हामी त घर फर्किन्छौँ भन्ने अभियानमा लाग्यौँ। यतापट्टि युएनएचसिआरसँग क्यारिटास नेपाल, अस्फाम इत्यादि एनजिओहरू आएर स्वास्थ्यमा हेर्न थाले, शिक्षा दिन थाले, भुटानी विद्यार्थीहरूले पढ्न पाए। अब हामी चाहिँ घरै फिर्नुपर्छ भनेर आन्दोलन सुरु गर्न थाल्यौँ। अब बाटो त फेरि भारत भएरै जानुपर्छ, हिजो त गाडीका गाडी आउनु पनि दिएको, तर काँकरभिट्टा पुगेर परतिरपट्टि जाँदा भारतले रोक्न थाल्यो र पनि प्रयास गऱ्यौँ। अन्त्यमा गएर हामी फर्केर नेपालै आउनु पर्यो। धेरै पटक प्रयास गऱ्यौँ, त्यो यहाँ मैले विवरण राखेको छु।
र हुँदा हुँदा भुटान र नेपालको वार्ता सुरु भयो। 15औँ चरणसम्म नेपाल र भुटानको वार्ता फलदायी भएन, किनभने भुटानी शरणार्थीको मुद्दा नेपालसँग थिएन। नेपालबाट हामीलाई सुरक्षा वासस्थान दिए पनि त्यो एउटा ठुलो भुल भयो र भारत पनि समावेश भएर यो मुद्दामा वार्ता भइदिएको थियो भने सायद समाधान हुन्थ्यो होला। किनभने सानो भुटानभित्र विशाल भारत छ र भारतको निर्देशनमा भुटान अघि बढिरहेको छ। त्यो विषय चाहिँ अलिकति इग्नोर हुँदाखेरि भुटान कहिल्यै पनि ओझनिलो भयो, गहकिलो भयो। अर्कोपट्टि नेपालको अस्थिर राजनीति, हिजो गएको टोली अर्को वार्तामा जान सकेन। हिजोको टोलीलाई जसरी फकाएर पठाएको थियो आज जाने टोलीलाई पनि उसरी भुटानले फुस्ल्याएर पठाएर 15औँ चरणसम्म आइपुगेपछि वार्ता फ्लप भयो। र वार्ताको परिणामस्वरूप एउटा क्याम्पमा त फेरि छानबिन गर्ने, वर्गीकरण गर्ने प्रयास पनि भयो। 1200 कति शरणार्थीहरूको त्यहाँ छानबिन पनि भइसक्यो भयो र अन्तिममा सहमति विपरीत भुटानको टिमले मनपरी बोल्न थालेपछि शरणार्थीले आवाज उठाए। उठाएपछि हामीमाथि आक्रमण भयो भनेर भुटान फर्केर गयो, भुटानी टोली फर्केर गयो र त्यस पछाडि वार्ता ठप्प भयो। अब यता एनजिओहरूले हामीलाई कति दिन पाल्छ र विदेशी संस्थाहरूले वैकल्पिक उपाय सोचे यिनीहरूले। भुटान शरणार्थी सम्बन्धमा त्यही देश फर्काउने एउटा नीति भएन, जहाँ शरण लिएको छ ती विलय गराउने नीति भएन भने तेस्रो मुलुक लैजाने नीति तेस्रो नीति थियो। तर उनीहरूले त्यसलाई चाहिँ प्रथम नीति बनाएर चाहिँ पुनर्वासको व्यवस्था सुरु गरे। अन्यलको स्थितिले हाम्रा परिवार 8वटा देशमा पुनर्स्थापित भए। एक किसिमले त्यो राम्रो पनि छ। अहिलेको अवस्थामा त्यहाँ शिक्षा प्राप्त गरेका छन्, मेहनत गरेका छन्, धन आर्जन गरेका छन्, भोलि गएर देश फर्कन सक्दाखेरि देश सम्हाल्न सक्ने योग्यता जमात पनि हाम्रो त्यहाँ स्थापना भएको छ। एकपटक त्यो राम्रो छ। तर उतापट्टि भुटानमा जसले हामीलाई पीडा दियो ती राजाले राजगद्दी छोरालाई सुम्पिए, हामीलाई अत्याचार गर्ने मन्त्रीमण्डल फेरियो, ती अत्याचारी अधिकारीहरू सेवानिवृत्त भए, नयाँ राजा आए, नयाँ मन्त्रीमण्डल भयो, गठन भयो। त्यो पुरानो पीडाको कुरा अहिलेको राजाले बताउन नसक्ला, किनभने बालक थिए, 10 वर्षको बालक थिए त्यति बेला, र अहिलेको मन्त्रीले भन्न नसक्ला र त्यो इतिहासको कुरा भयो। तर पीडा त हाम्रो त्यति बेलाकै छ, 1990कै पीडा छ, जुन पीडा हामीले कहीँ बिसाउन पाएको छैनौँ र हामी स्वदेश फर्कनै पर्छ र त्यो ठाउँमा जानुपर्छ भन्ने अभियानमा छौँ। अर्कोपट्टि के भयो भने भुटानमा प्रजातन्त्रको घोषणा भयो। राजाले जुन अत्याचारी राजा थिए उनले नै घोषणा गरिदिए म प्रजातन्त्र दिन्छु भनेर, अनि राजालाई जो छोरालाई राजगद्दी सुम्पिए र प्रजातान्त्रिक राजाको घोषणा गरिदिए। अब उता ग्रस नेसनल ह्याप्पिनेस घोषणा पनि गरिएको थियो भुटानलाई, अझै पनि भनिन्छ। तर त्यो ग्रस नेसनल ह्याप्पिनेसमा सुख शान्ति त आउनु पर्थ्यो नि। प्रजातन्त्र स्थापनापछि त्यहाँका जो शिक्षित जमात, डुक्पा समुदाय, नेपाली समुदाय, पूर्वमा बस्ने सारस्वत समुदाय भनिन्छ, ती सबैका शिक्षित वर्ग जति अहिले तेस्रो देश पलायन भइसकेका छन् र अस्ट्रेलिया, क्यानाडा र अमेरिकामा गएर उनीहरू बसेका छन्। र भन्नाले चाहिँ भुटानमा प्रजातन्त्र घोषणापछि पनि शान्ति छाएको छैन। त्यहाँ 1990मा परिवार जसको निस्क्यो रहेको परिवारको जनगणना काटिएको छ, उसको जमिन सरकारीकरण गरिदिएको छ। त्यो मानिस भुटानको सीमामा बाहिर निस्किने अवस्था पनि छैन।
विविध समस्याहरूले त्यहाँका मानिसहरू बाँचिरहेका छन्। त्यसो हुँदाखेरि यतापट्टि तेस्रो मुलुक पुनर्वास भइसकेपछि मैले पहिला पनि भुटान हिजो र आज भन्ने पुस्तक लेखेको थिएँ, तर त्यो पर्याप्त थिएन र कुन लान्छना लगाएर हामीलाई खेदाइयो,
हजुर। हजुर। ए भन्नु भन्नु। हजुर।
किन हामी देश छोड्नु पर्यो भन्ने इत्यादि कानुनको व्यवस्था जानकार हाम्रो समाज पनि थिएन।
हजुर। हजुर, म अहिले एउटा कार्यक्रम
त्यसो हुँदाखेरि चाहिँ मैले के सोचेँ भनेदेखि एउटा किताब त कमसेकम लेख्न सकियो भने हाम्रो पीडा बुझाउन सक्ने आधार हुन्छ, हाम्रा नानीहरूले लेख्न सक्छन् र हाम्रो आवाजलाई विश्वलाई बुझाउन पनि सकिन्छ भनेर यो पुस्तक तयारी गरेँ मैले।
आज बसिन्छ। हजुर, म यो कार्यक्रम सकेपछि फोन गर्छु। हजुर।
र भाग्यले एकजना प्रोफेसर नै, नेपालकै प्रोफेसर भीष्म प्रसाद सङ्ग्रौला भन्ने ल कलेजमा अध्यापन गराउनु हुँदो रहेछ, उहाँले यसलाई अनुवाद गरिदिनु भएको छ। भुटान बिहाइन्ड the curtain यसलाई अनुवाद गरिदिनु भएको छ र त्यो पुस्तक बाहिर पनि पठाइयो र वितरण पनि भयो। र आशा छ नेपाली भाषा जान्नेदेखि गैर नेपालीले भाषा बुझेर हाम्रो पीडा बुझिदिन्छ भन्ने पनि मेरो एउटा इच्छा र हाम्रो समाजको पनि त्यो भावना छ। र भाग्यवश समय धेरै लिनु म चाहन्न, विवरण पुस्तकमा छ, रात पनि बढ्दैछ। पोखरासँग एउटा सम्बन्धमा हिजो पनि मैले हाम्रो कार्यक्रममा भने, जब हामी भाग्दै आयौँ 1990-91मा, त्यति बेला कुनै व्यवस्था पनि थिएन। नेपालमा हामीले आश्रय लियौँ तर मुखमा माड लाग्ने व्यवस्था थिएन। छटपटिएर हामी खोज्दै गाउँदै आउँदा हाम्रो अध्यक्ष, पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष आरके बुढाथोकीको टिम यहाँ पोखरामा आइपुगेको रहेछ र उहाँहरूले त्यति बेलाको नगरपालिका प्रमुख अशोक पालिकाजीलाई भेट्नुभएछ, पालिके होला होइन, पालिके, उहाँलाई भेटेपछि उहाँको टिमले गाडीमा ठेलामा राखेर पुराना कपडाहरू जस जसलाई दिन सक्नुहुन्छ भनेर मागेर 7 दिन डुलेर मागेर 6-7 वटा घुम्टा बनाएर हामीलाई पठाइदिनु भएको थियो। मै लिन आएको थिएँ त्यति बेला र पछि 25,000 रुपियाँ पनि पठाइदिनु भएको थियो यहाँको नगरपालिकाले। त्यसले गर्दाखेरि जति नेपालका अरू नागरिकको संवेदनशील थिए त्यति बेला र पोखरा त्योभन्दा अगाडि बढेर चाहिँ हामीलाई सहयोग गरेको हुँदाखेरि पोखरालाई धन्यवाद दिनु पनि पर्ने थियो। यो मौका दिलाइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिन्छु र आगामी दिनमा पनि पोखरावासीहरूले पक्कै पनि भुटानी शरणार्थीको मर्मलाई बुझेर सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दछु। र अब रह्यो करिब करिब 7,000 शरणार्थी रहेका छौँ हामी। 2016सम्म युएनएचआरले हामीलाई राहत व्यवस्था गरेको थियो, शिक्षा व्यवस्था गरेको थियो, स्वास्थ्यको लागि निगरानी गरेको थियो। तर त्यस पछाडि नेपालसँग सम्झौता भयो र नेपाल सरकारसँग हामीले यत्रा मानिस लगिसक्यौँ र तपाईँहरूले नेपालले अब राखिदिनुपर्छ भन्दाखेरि युएनएचआरको भनाइ नेपाल सरकारबाट त्यो जानकारी प्राप्त भएको छैन, तर हुन्छ हामी यसलाई व्यवस्था गर्छौँ भनेर नेपालले जिम्मा लिएको छ अरे 2016देखि। त्यस पछाडि चाहिँ हामी जङ्गलमा फालिएका छौँ, कुनै व्यवस्था छैन। सरकारको एकजना आरसिओ भनेर शिविरको एउटा अधिकृत हप्तामा एक दिन जाइदिने व्यवस्था गरेको छ र 2022देखि त्योभन्दा अगाडि अलिकति नक्कली भुटानीहरूको एउटा प्रकाण्ड पनि मचियो। हाम्रा एकजना व्यक्तित्वलाई सिरानी हालेर त्यो मुद्दा अगाडि बढाइएको हामीले बुझेका छौँ। उहाँ दोषी निर्दोष अदालतले छुट्याउला टेकनाथ रिजालजी, तर एउटा शरणार्थी जो शरण माग्दै आएको मान्छेलाई अगाडि राखेर त्यो मानिसहरू अब नक्कली भुटानी बन्ने दोषी हुन् कि बनाउने दोषी हुन्, अदालतले त पक्कै पनि निर्णय दिन्छ, त्यो अपेक्षा गरेका छौँ हामीले। तर त्यो शिविरमा बस्ने पीडित शरणार्थीले के गरे त त्यसमा? अहिले हामी मन्त्रालयमा जाँदा प्रधानमन्त्रीलाई नै भेट्दा पनि र जहीँ जाँदा पनि अदालतको निर्णय पर्खिनुपर्छ भन्नुहुन्छ। अब एउटा बच्चाको जन्म दर्ताको लागि अदालतको निर्णय हामीले पर्खिनु कतिन्जेल पर्खिने? त्यो बढेर माथि ठुलो पुगिसकेको छ, त्यसले विद्यालय पढ्न पाउने कि नपाउने, उता मृत्यु दर्ता इत्यादि कारणहरूले हामी एकदम पीडित छौँ। र महेशजीले कुरा गर्नुभयो, अमेरिकाले सबैभन्दा बेसी शरणार्थीहरूलाई पुनर्वास गराएको हो, लगभग 1 लाखै भन्न मिल्छ, 90,000 कति लागेको छ। पहिला भुटानमा गएर भुटानमा दूतावास खोल्ने आश्वासन पाएपछि खुसी भएर आएर 60,000 लैजाने घोषणा गरेको थियो अमेरिकाले। पछि गएर सांस्कृतिक सम्बन्धमाबाट सुरु गरौँ न भनेर भुटान पछि हटेपछि अमेरिका पछि हटेन, लग्यो र अरू राष्ट्रलाई नै आह्वान गरेर 1,13,000 जति शरणार्थीहरू विभिन्न देशमा छरिए। तर अमेरिका जसले तपाईहरूलाई हामी नागरिकता दिन्छौँ, तपाईहरूको मानवाधिकार संरक्षण गर्छौँ र एकजना पनि शरणार्थी नेपालमा यो शिविरमा रहेसम्म हामी व्यवस्था गरिरहन्छौँ भनेको देश अमेरिका यसपालि आएर अहिलेका प्रशासकको कानुन हो या पहिलेकै हो, त्यो विवरण हेर्दाखेरि 19देखि नै त्यो आदेश दिएको देखिन्छ, जसलाई चाहिँ थपक्क काम गर्दै गरेको ठाउँबाट टिपेर लगेर अध्यागमन दिएर अब तिमीहरू भुटान जान्छौ भनेर उनीहरूलाई प्लेनमा चढाइएको छ। र अर्कोपट्टि के देखिन्छ भनेदेखि अमेरिकाको प्लेनकोमा चढ्ने बेलामा ती जसलाई विस्थापित गरियो, भुटानमा लगेर थोपरियो, तिनीहरूले माथि जोङ्खा हेड भएको लेटर प्याड चाहिँ देखाएका थिए अरे। उनीहरूको नामसँग माथि जोङ्खामा लेखिएको ट्राभल डकुमेन्ट भनेर त्यो एयरप्लेनमा चढ्ने बेलामा चाहिँ उनीहरूलाई थमाइएको थियो अरे। भनेपछि भुटानसँग सम्झौता गरेरै लगिएको हुनुपर्छ। तर उनीहरूलाई दिल्लीमा पुर्याइयो। 10 जनाको टोलीसँग हामीले एकजना नेपालकै मानवाधिकार कर्मी गोपाल शिवाकोटीजीको पहलमा हामीले पनि गएर काँकनभिट्टामा उनीहरूलाई अन्तर्वार्ता लिन सफल भयौँ। उनीहरूको भनाइअनुसार चाहिँ दिल्लीबाट भुटानको ड्रुक एयरमा चढाएर उनीहरूलाई लगिएको छ र उनीहरूको साथमा अमेरिकाका दुईजना, अमेरिकाबाट एकजनाको बदलीमा दुईजना अधिकृतहरू सँगै छन् र लगेर भुटानलाई जिम्मा लगाइएर अनि उहाँ हस्ताक्षर गरेर चाहिँ अनि होटलमा राखिएपछि अमेरिकन टोली त्यो ड्रुक एयरबाटै दिल्ली फर्किएर आफ्नो प्लेनमा गएको छ र उनीहरू 6-7 घन्टासम्म आराम गर्न पाएका छन् र पछाडि चाहिँ 6 जना अधिकृत बसेर एकजनालाई तिम्रो त यहाँ त घर छैन होला, तिमी भाषा जान्दैनौ होला जोङ्खा, अनि तिम्रो जन्म ठाउँ नम्बर भनिन्छ उहाँ यहाँको त्यो के भन्छ खतियान नम्बर भन्छ इन्डियामा, यहाँ लाल पूर्जा नम्बर होला, कति हो त्यो, त्यो सबै सोद्धाखेरि अब ती विद्यार्थी भाइहरू छन्, तिनीहरूले बताउन सक्ने कुरो भएन। अब तिमी त्यसको लागि त जेल पस्नुपर्छ। अब जेल बस्ने कि के हामी तिमीहरू पहिला गएको ठाउँमा पठाइदिउँ हो, नेपाल त तिमीहरूलाई सजिलो पनि लाग्छ होला, अब जाने कि नजाने भन्दाखेरि अब जेल बस्नुभन्दा त जान्छै भन्यो होला एकजनाले, या भनेन तर अर्कोलाई पनि त्यसरी सोद्धाखेरि पहिलोले त भन्यो जान्छु भनेको छ, त के गर्छस् भनेपछि सबै जान्छु भनेपछि थपक्क 10,000 हातमा थमाइदिएर गाडीमा चढाएर फुन्चोलिङ भारत सीमा बोर्डर फुन्चोलिङमा ल्याएर इन्डियन ट्याक्सी बोलाएर 10 जनाको समूहमा 3-3 जना गरेर पछिल्लोमा 4 जना बसाएर आधी आधी घन्टाको फरक गरेर अनि पठाइदिएको छ उनीहरूलाई। र ती मानिसहरू लुक्दै भाग्दै नेपालै आइपुगे। पछि शिविरमा पुग्दाखेरि नेपाल सरकारले थाहा पायो र पुलिसले लगेर अध्यागमनमा दियो। अध्यागमनमा धेरै दिन राखेपछि एकजनाको पिता चाहिँ शिविरमा रहेछन्, उनले यहाँ अदालतमा बन्दी प्रत्यक्षीकरण रिट चढाए, निवेदन दिए। अनि अदालतले 2 महिनाभित्रमा चाहिँ उनीहरूको निर्णय गर्नु भनेर आदेश दियो। 2 महिनाभित्रमा यहाँ नेपालको अध्यागमनले उनीहरूलाई 4 जनाको हकमा, अरू त कहाँ छन्, नेपालमै छन् तर उनीहरू देखा परेन, 4 जनाको हकमा चाहिँ 5-5 हजार फाइन तिराएर कागजपत्र प्रमाण कुन देशको हो भन्ने प्रमाण ल्याएको खण्डमा दिनको $8 तिरेर चाहिँ बुझाएपछि त्यो देशमा पठाइदिने भनेर निर्णय लिएको छ। र यो अवस्थाले हामी शरणार्थी नेपालले दिएको पहिलाको आतिथ्यलाई हामीले गाली भनौँ कि अहिलेको अवस्थालाई स्वीकारौँ, यो बडा बडा दोधारमा परेको छ हामीले। र पोखराका बुद्धिजीवी वर्गहरू, समाजसेवी, पत्रकार मित्रहरूलाई यो पनि आवाज उठाइदिन म अनुरोध गर्दछु कि हामी त नेपालमा बस्न चाहँदैनौँ। हाम्रो उद्देश्य, मेरो उद्देश्यमा भुटानै जान्छु भन्ने छ, जान सकिनँ, त्यो प्रकृतिलाई दोष दिउँला अथवा मेरो भाग्यलाई दोष दिउँला, तर जसको परिवार तेस्रो मुलुक पुनर्वास भएको छ त्यहाँ त जानु पाउनु पर्ने हो नि। एउटा यस्तो केस के भएको छ भनेदेखि क्यानाडामा परिवार रहेछन्, बस्ने थरको एकजना भाइ यहाँ छुटेको रहेछ। उनले 5 जनाले सहयोग गर्दाखेरि क्यानाडाले चाहिँ लैजान सक्ने त्यो एउटा नियम रहेछ। त्यो आधारमा पाँच परिवारले त्यो जिम्मा लिएपछि टोटली डकुमेन्टहरू यहाँ उसलाई पठाइदिएको छ र ट्राभल डकुमेन्ट र उहाँ के भन्छ त्यहाँ बस्ने पिआरओ कि के भन्छ होइन, त्यो व्यवस्था पनि गरेको चिठी उसले प्राप्त गरेको छ। र टिकट काटेर ऊ एयरपोर्टमा पनि गयो प्लेन चढ्नलाई, तर एयरपोर्टले के भनिदियो भने एक्जिट पर्मिट दिनुपर्छ, तपाईँको एक्जिट पर्मिट नेपाल गभर्मेन्टले दिएको छैन भनेर त्यो मानिसलाई रोकियो र त्यस्ता केस धेरै छन्। र नेपालले 16देखि अहिलेसम्म एक दशक भइसक्यो, यसमा कुनै निर्णय लिएको छैन। नेपाल सरकारलाई हामीले दोष दिन सक्ने ठाउँ पनि छैन, आश्रय दिएको छ, तर हामी पीडित बन्यौँ। एकापट्टि नक्कली भुटानी शरणार्थीको कुरा छ, अर्को दर्ताविहीन शरणार्थी छ। मेरो एउटा परिचय पत्र छ, 2027मा त्यो नवीकरण भएन भनेदेखि म कहीँको पनि हुँदिनँ र यसरी पोखरासम्म आउन सक्ने अवस्था पनि हुँदैन। त्यसो हुँदाखेरि चाहिँ यो विषयमा म त के चाहन्छु भने एउटा कमसेकम नि भुटानी शरणार्थी सरोकार समिति नेपालले गठन गरिदियोस्। पोखरामै भए पनि हुन्छ, राजधानीमा भए पनि हुन्छ। मेरो अपेक्षा त पोखरामै छ, किनभने पहिलो सहयोग त पोखरावासीले गरेको छ। त्यसो हुँदाखेरि यो मुद्दालाई यो पुस्तक प्रचारण भन्दा पनि यो पुस्तक लिइदिएर यहाँहरूले सहयोग त पक्कै गरिदिनुहुन्छ, तर यो मुद्दा समाधानको निमित्त पनि अग्रसर भइदिनुहुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। हामी नेपालमा बस्न चाहँदैनौँ। र अर्को कुरा निवेदन मैले के गर्नुपर्छ भने कोही नेपालमा बस्न चाहने भुटानी शरणार्थी छन् र नेपालले।